नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आफू प्रधानमन्त्री भएपछि पहिलो पटक उत्तरको छिमेकी चीनको औपचारिक भ्रमण सकेर फर्किएका छन् प्रधानमन्त्री केपी ओली। उद्योगी व्यवसायी समेत गरेर झन्डै 100 सदस्यीय भ्रमण टोली आइतबार स्वदेश आइपुगेको छ। संविधान जारी भएपछि दक्षिणको छिमेकी राष्ट्र भारतसँग चिसिएको सम्बन्ध र उसले नाकाबन्दी लगाएपछि चीनलाई अर्को विकल्पको रूपमा हेरिएकाले पनि प्रधानमन्त्रीको चीन भ्रमणलाई महत्त्वका साथ लिएको थियो। भारत भ्रमणको एक महिनापछि भएको प्रधानमन्त्रीको भ्रमणको उपलब्धि तथा चीनसँगको सम्बन्ध र चासोबारे केन्द्रित हुनेछौँ आजको श्रृङ्खलामा।
संविधान निर्माणपछि भारतले गरेको नाकाबन्दी र मुलुकलाई परेको अप्ठ्यारो पार गर्नका लागि अनि अब यस्तो अवस्था दोहोरिन नदिन भारतको विकल्प खोज्नुपर्ने चर्चा चलिरहेका बेला देशका प्रधानमन्त्री केपी शर्मा ओली उत्तरको छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा निस्किएका थिए। प्रधानमन्त्रीको चीन भ्रमण तयारीका बेला सरकारका मन्त्रीहरू, राजनीतिक दलका नेताहरू एवं प्राय जसो सबैले प्रधानमन्त्रीको चीन भ्रमणलाई महत्त्वका साथ लिएका थिए र चीनबाट थुप्रै आश र अपेक्षा गरिएको थियो। खास गरी पारवहन, इन्धन आयात, विकास निर्माणमा सहयोग र नेपालमा चिनिया लगानी भित्र्याउने बारे राम्रै बहस चल्यो र यस्तै बहसका बीच प्रधानमन्त्री ओली चीन भ्रमणमा निस्किए। भ्रमणलाई निकै महत्त्वका साथ लिएका थिए भ्रमण दलमा परेकाहरूले।
केही महत्त्वपूर्ण कुराहरू आउँछ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। हामीले बोल्दै गइरहेका छौँ कि नेपालमा लगानी भित्राउनको लागि चाहिँ चिनियाको सहयोग चाहिन्छ र त्यो सहयोग मात्र होइन कि उनीहरूलाई चाहिँ निजी क्षेत्रमा लगानी गर्नुको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्दैछौँ। हामीले बुझे आधारमा नेपाल सरकारले चाहिँ निकै नै महत्त्वपूर्ण अग्रिमेन्ट्सहरू चाहिँ सही गरिरहेछ र मलाई लाग्छ त्यो साथसाथमा निजी क्षेत्रहरूको पनि केही चाहिँ राम्रा खालका प्रोजेक्ट्सहरू एमओयु र अग्रिमेन्ट्सहरू हुने सम्भावना हामी देखिरहेछौँ।
निजी क्षेत्रको लगानी अब अभिवृद्धि गर्न सरकार पनि चाहिरहेछ, सरकारले पनि त्यसमा पहल गर्नेछ र हामीले यही गर्नुपर्छ, यही ल्याउँछु भन्नुभन्दा पनि दुई अब मित्र राष्ट्रको भ्रमणमा मित्रताको कुराहरू हुन्छन् र मित्रता बढेपछि त बाँकी कुराहरू आइहाल्छन् नि आफसे आफ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीनमा भव्य स्वागत सत्कार गरियो। भ्रमणको दोस्रो दिन चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरे प्रधानमन्त्रीले र लगत्तै प्रधानमन्त्री ली खच्याङसँग प्रतिनिधि मण्डल सहित वार्ता भयो र विभिन्न सम्झौता पत्रमा हस्ताक्षर गरियो। कतिपय सम्झौताहरू ऐतिहासिक भएको चर्चा भइरहेको छ। विभिन्न कार्यक्रममा सरिक भए प्रधानमन्त्री ओली। यसरी निकै महत्त्वका साथ हेरिएको चीन भ्रमण सकेर प्रधानमन्त्री ओली आइतबार स्वदेश फर्किएका छन्। स्वदेश फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पत्रकार सम्मेलन गरेर चीन भ्रमणका क्रममा भएका उपलब्धिबारे खबरकर्मीहरू सामु उल्लेख गराएका थिए।
चीनले नेपालको संविधानलाई राजनीतिक विकासक्रमको ऐतिहासिक उपलब्धिको रूपमा स्वागत गरेको छ। यसको जन्ममा नेपालले राजनीतिक स्थायित्व र आर्थिक विकास हासिल गर्ने आशा चीनले व्यक्त गरेको छ। भ्रमणको अवसरमा चिनिया उच्च नेतृत्वसँग भएको सारभूत र व्यापक छलफलपछि विभिन्न सम्झौता समझदारी पत्रमा हस्ताक्षर भएको छ भने नेपाल चीन सम्बन्धलाई आगामी दिनका लागि दिशानिर्देश गर्न संयुक्त विज्ञप्ति समेत जारी भएको छ, जुन यहाँहरूले प्राप्त गरिसक्ने भएको छ। दुवै पक्षबीच हस्ताक्षर भई आदान प्रदान गरिएका सम्झौता तथा समझदारी पत्रहरूबाट नेपाल चीनबीच विद्यमान आर्थिक सहयोगको दायरालाई फराकिलो बनाउन मद्दत पुग्नेछ।
यस पटकको चीन भ्रमणले नेपाल चीन बीचको सम्बन्ध अझ बढी प्रगाढ भएको बताउँदै प्रधानमन्त्री ओली भन्छन्, एक आपसमा हुने सद्भाव र सहयोग अझ बढी फराकिलो भएको छ। पत्रकार सम्मेलनमा आफूले चीनका राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिएकाले सन् 2016मा चीनका तर्फबाट नेपालमा उच्चस्तरीय भ्रमण हुने अपेक्षा राखेको बताए।
सम्माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपति र मेरा तर्फबाट महामहिम चिनिया प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिएको छु। चीनको उच्च राजनैतिक नेतृत्वबाट सन् 2016 मा नेपालको भ्रमण हुने अपेक्षा मैले राखेको छु। चीन भ्रमणका अवसरमा भएका उच्चस्तरीय भेटघाट र छलफलबाट दुई देशबीच आपसी विश्वास एवं समझदारीमा अभिवृद्धि हुन गई राजनीतिक सम्बन्ध थप सुदृढ हुन गएको, पारवहन, यातायात, भौतिक पूर्वाधार, लगानी, ऊर्जा, पर्यटन जस्ता विषयहरूमा भएका छलफल र सम्पन्न सम्झौता समझदारीबाट दीर्घकालीन दृष्टिकोणबाट आर्थिक सहयोगको खाका तयार भएको तथा सहयोगको दायरा फराकिलो भएको तथा प्राकृतिक र व्यापारिक समुदायसँगको अन्तर्क्रिया र छलफलबाट जनस्तरको सम्बन्धको आधारशिला थप मजबुत समेत भएको छ।
चीन भ्रमण गर्नु अघि जसरी महत्त्वको साथ हेरिएको थियो, अहिले त्यसले सार्थकता पाएको छनक त मिलिरहेको छ। प्रधानमन्त्रीको चीन भ्रमणको उपलब्धि जति सक्दो चाँडो कार्यान्वयन हुनेछ, त्यति नै भ्रमणले सार्थकता पनि पाउनेछ।
हो, प्रधानमन्त्रीको चीन भ्रमणलाई चौतर्फी चासो दिइएको थियो। चिनिया लगानी, विकास निर्माणमा हुने सहयोग, नयाँ नाका खुलाउने लगायतका द्विपक्षीय हितमा हुने सन्धि सम्झौताबारे व्यापक छलफल पनि भएका थिए। के के दियो त चीन भ्रमणले? चीन भ्रमणले दिएको सन्देश र दुई छिमेकी मुलुकसँगको सम्बन्ध सन्तुलन बारेको प्रसङ्ग बाँकी नै छ। अहिलेलाई विश्राम। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओली 7 दिने चीन भ्रमण सकेर आइतबार स्वदेश फर्किएका छन्। ठुलो र शक्ति राष्ट्र भएकाले पनि प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर हुने चर्चा र चासो स्वाभाविक थियो। चीनसँगको सम्बन्ध र उसले गर्ने सहयोगलाई लिएर समृद्ध नेपालका ठुल्ठुला सपना देख्ने गरिन्छ यहाँ। त्यसो त नेपाललाई बढी सहयोग गर्ने राष्ट्रमध्येको एक हो चीन पनि। हुन त भारतसँगको सम्बन्धमा देखिएको तिक्तता नहटेसम्म भारत भ्रमण नगर्ने घुर्की देखाएका प्रधानमन्त्री ओलीले पहिलो भ्रमण भारत नै गरेका थिए। उनले भारत भ्रमणपछि दुई देशबीचको सम्बन्धमा सुधार आएको र सम्बन्ध सुधारका लागि आफ्नो भ्रमण निकै फलदायी भएको प्रतिक्रिया दिँदै आएका थिए। आवरणमा जेसुकै भए पनि त्यस लगत्तै गरिएको चीन भ्रमणमा के हात लाग्नेछ र चीनले आफूलाई कसरी प्रस्तुत गर्नेछ भन्ने स्वाभाविक चासो र चर्चाको विषय बनेको थियो। र चीनले पनि भारतभन्दा एक कदम अघि बढेर आफ्नो उदारता देखाएको चर्चा चलिरहेको छ। प्रधानमन्त्री केपी ओली जुन अवस्था र परिस्थितिमा चीन भ्रमणमा निस्किएका थिए, स्वाभाविक रूपमा त्यसप्रतिको चासो बढी थियो। केही समय अघि मात्रै भारत भ्रमणबाट केही सकारात्मक सन्देश ल्याएका प्रधानमन्त्रीले चीनबाट के ल्याउलान् र छिमेकी कूटनीतिको कस्तो प्रदर्शन गर्लान् भन्ने आम जिज्ञासा थियो। अर्कोतर्फ भारतसँगको सम्बन्धका कारण चीनले देखाउने व्यवहार र उसको भूमिकालाई पनि नजिकबाट हेरिँदै थियो। यस्तै अवस्थाका बीच प्रधानमन्त्री स्वदेश फर्कँदासम्म उनको भ्रमणलाई सफल भएको भन्ने टिप्पणी नै धेरै सुन्न पाइएको छ। हुन त यसलाई एउटा स्वाभाविक औपचारिक श्रृङ्खला मात्रै मान्नेहरू पनि छन्, तर यो भ्रमणमा जे जे भए त्यसले दुई देशबीचको सम्बन्धमा साँच्चीकै नयाँ आयाम थपेको आभास पनि मिलेको छ। भ्रमणको सुरुमै चीनले 10 बुँदे सम्झौता तथा सहमति मार्फत उदारताको सङ्केत दिइसकेको थियो। पछि संयुक्त विज्ञप्तिमा आएको 15 बुँदाले त्यसको थप पुष्टि गरिदियो। पारवहन तथा यातायात सम्झौता, सडक सञ्जाल, रेलमार्ग निर्माण, पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन लगायतका सहमति निकै महत्त्वपूर्ण छन्, जुन काम यसअघिका प्रधानमन्त्रीको भ्रमणमा हुन सकेको थिएन। यो भ्रमणका दौरान नेपाल र चीनबीच पारवहन सम्झौता भएको छ, जुन सम्झौता अनुसार नेपालले चीन बाहेक तेस्रो मुलुकसँग गर्ने व्यापारिक कारोबारमा चिनिया भूमि प्रयोग गर्न पाउनेछ। यसको अर्थ चीनको भूभागमा रहेको कुनै पनि निश्चित सामुद्रिक बन्दरगाह नेपालले प्रयोग गर्न पाउने भएको छ।
भ्रमणको अवसरमा सम्पन्न पारवहन यातायात सम्झौताले भूपरिवेष्टित मुलुकका रूपमा नेपालको समुद्रसम्म पुग्ने अधिकार।
र चिनिया भूभागबाट निर्बाध रूपमा पारगमन स्वतन्त्रता पाउने कुरालाई प्रत्याभूत गरेको छ। यो सम्झौता यस भ्रमणको एक महत्त्वपूर्ण उपलब्धि हो।
भ्रमणका क्रममा सीमावर्ती क्षेत्रको सडक निर्माणमा चीनले सहयोग गर्नेदेखि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चीनले सघाउने र पूर्वाधार विकासका कामदेखि बैंकिङ तथा वित्तीय क्षेत्र विस्तारसम्मका धेरै कुरामा सहमति भएको छ, जुन सहमतिलाई प्रधानमन्त्री ओलीले पनि निकै ठूलो उपलब्धि मानेका छन्।
हिल्सा स्थित सीमानाका कर्णाली नदीमा चिनिया सहयोगमा पुल निर्माण सम्बन्धी सम्झौता, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी ऋण तथा सहुलियतपूर्ण ऋण लिने सम्बन्धी विभिन्न 3वटा सम्झौता, चिनिया सहयोगमा नेपालमा तेल र ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययन सम्बन्धी लेटर्स अफ एक्सचेन्ज गरिएको छ। नेपाल र चीनबीच स्वतन्त्र व्यापार सम्झौताको वार्ता आरम्भ गर्ने सम्बन्धी संयुक्त सम्भाव्यता अध्ययन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। चिनिया सहयोगमा 32,000 थान सोलर उपलब्ध गराउने सम्बन्धी समझदारी पत्र भएको छ। ट्रेडमार्क दर्ता संरक्षण गर्ने विषय समझदारी पत्र र वित्तीय तथा बैंकिङ क्षेत्रमा सहयोग आदान प्रदान गर्ने समझदारी पत्र आदिमा हस्ताक्षर भएका छन्। नेपालको पूर्वाधार विकासमा चिनिया सहयोग जुटाउने विषयमा महत्त्वपूर्ण कुराकानी भएको छ। दुवै पक्षीय स्थल तथा हवाई सम्पर्कको विस्तार गर्न, स्थल यातायातका पूर्वाधार सुदृढ गर्न एवं कनेक्टिभिटी सम्पर्क सम्बन्धलाई थप सुदृढ बनाउन सहमत भएका छन्। यस क्रममा अन्तर्देशीय सडक तथा रेल सञ्जाल निर्माण, अर्नीको राजमार्ग र स्याफ्रुबेसी रसुवागढी राजमार्ग सञ्चालनमा ल्याउन र मर्मत सम्भार गर्न काठमाडौँ चक्रपथको विस्तार कार्य अघि बढाउन दुवै पक्ष सहमत भएका छन्।
त्यसो त धेरैको प्रतीक्षा र चासोको विषय बनेको इन्धन आयात सम्बन्धी सम्झौता भने ठोस रूपमा हुन सकेन। यद्यपि चीनबाट इन्धन ल्याउन दुई सरकारबीच व्यावसायिक सम्झौता गर्ने सहमति भने भएको छ। अनि नेपालको जलविद्युत विकास र चीनबाट पेट्रोलियम पदार्थ सहज रूपमा ल्याउने वातावरण निर्माण गर्ने तथा नेपालमा इन्धन भण्डारण गृह बनाउन समेत चीनले सघाउने भएको छ।
434 मेगावाट अरुण किमाथाङ्गा जलविद्युत परियोजनाको विकास, सीमा वारपार 400 केभी ट्रान्समिसन लाइन निर्माण, काठमाडौँ चक्रपथमा 132 केभी मोनोपोल ट्रान्समिसन लाइन निर्माण गर्न सहुलियतपूर्ण आर्थिक सहयोग प्रदान गर्न चिनिया पक्ष सहमत भएको छ। साथै निजामती अस्पतालको विस्तार तथा मदन भण्डारी विज्ञान तथा प्रविधि संस्थान अथवा प्रतिष्ठानको स्थापना गर्न चिनिया सहयोग प्राप्त गर्ने विषयमा कुराकानी अगाडि बढेको छ। चीनबाट नेपालमा पेट्रोलियम पदार्थ आयात गर्ने सम्बन्धमा व्यापारिक सम्झौता सम्पन्न गर्न दुवै सरकार सहमत भएका छन्। यसका लागि दुवै देशका व्यावसायिक संस्थाहरूले वार्ताद्वारा मूल्य, ढुवानी, सुरक्षा, कर, भन्सार तथा सीमा नाकामा रहेका नीतिगत तथा व्यावहारिक अडचनहरू फुकाउन छलफल गर्ने र सम्बन्धित निकायहरूले त्यसका लागि सहयोग पुग्ने खालका नीतिगत सहायता लिने विषयमा सहमति भएको छ। चीनले नेपालमा पेट्रोलियम पदार्थको भण्डारणका लागि आवश्यक पूर्वाधार निर्माण गरिदिने भएको छ। तेल तथा ग्यासको अन्वेषणको सम्भाव्यता अध्ययन गर्नका लागि चिनिया विज्ञ टोली नेपाल आउने सहमति भएको छ।
दक्षिणी छिमेकीले 10 बुँदे समझदारी गरे पनि संयुक्त वक्तव्य जारी गर्न मानेको थिएन। तर उत्तरी छिमेकीले भने 15 बुँदे संयुक्त वक्तव्य जारी गर्न तयार भएर नेपाललाई उत्साही बनाएको छ। हुन त यी सम्झौताहरूलाई ठोस रूपमा कार्यान्वयन गराउन अझै थुप्रै गृह कार्य बाँकी छ, तर सहमति र सुरुवातलाई अहिले नै नकारात्मक टिप्पणी गरिहाल्नु हुँदैन। भारततर्फको मात्रै परनिर्भरता देखिएको अवस्थामा चीनले जुन प्राथमिकता र महत्त्वका साथ नेपालसँगको पारवाहन लगायतका महत्त्वपूर्ण सम्झौता गर्यो, यसले छिमेकी कूटनीतिमा नेपाललाई पक्कै पनि बलियो बनाएको छ, तर सम्झौताको कार्यान्वयन र व्यवहारिक पक्षतर्फ नेपालले विशेष ध्यान दिनु आवश्यक छ। हो, प्रधानमन्त्रीको चीन भ्रमणले भारतसँगको एकल जस्तो निर्भरता कुनै न कुनै रूपमा घटाउने आम अपेक्षा थियो र त्यस्तै अनुभूति पनि दिलाएको छ। सम्झौताका बुँदाहरू कार्यान्वयन हुन सक्ने हो भने आशा गर्ने थुप्रै ठाउँहरू पनि छन्, तर दक्षिणतिरबाट बढी निर्देशित हुने हाम्रो राजनीतिले ती अवसरहरूको सही सदुपयोग गर्न सक्छ कि सक्दैन भन्ने कुरा आशंकाकै विषय छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, प्रधानमन्त्रीको चीन भ्रमण पूर्वार्धदेखि नै चर्चामा थियो र उनी फर्कँदासम्म पनि चर्चा सेलाएको छैन। सामान्य अवस्थामा उनको भ्रमण भएको भए यसलाई सामान्य रूपमै लिइन्थ्यो होला, तर अहिलेको विषम परिस्थितिले उनको भ्रमणप्रति धेरै अपेक्षा जोडिन पुग्यो। त्यसो त चीनले पनि मन फुकाएर स्वागत गर्यो हाम्रा प्रधानमन्त्रीलाई। भारतभन्दा एक कदम बढी उदारता देखायो चीनले र दुवै देशबीच विभिन्न महत्त्वपूर्ण सम्झौता पनि भयो। यसो भनिरहँदा भारतलाई चिढाउनुपर्छ भन्ने पनि होइन, तर दुवै छिमेकीप्रति सन्तुलित व्यवहार देखाएर फाइदा लिन सक्ने हो भने हामी एउटा मात्रै राष्ट्रको निर्भरतामा बस्नुपर्ने अवस्था रहन्न। तर यो सन्तुलन मिलाउन गतिलै कूटनीतिक चरित्र देखाउन सक्नुपर्छ नेपालले।
नेपाल एउटा स्वतन्त्र, स्वाभिमान र सार्वभौमिक मुलुक हो। चाहे विकासको गति र आधुनिक प्रविधिसँग त्यति सापेक्ष हुन नसकोस् अथवा भूगोलको नक्सामा यसको आकार सानो देखियोस्, वर्तमान त्यति मजबुत हुन नसके पनि यसको इतिहास कमजोर छैन। कुनै एकताका विश्व आफ्नै भनेर दावा गर्ने अङ्ग्रेज साम्राज्यसँग समेत नहारेको इतिहास छ। त्यसैले राष्ट्रियतामाथि कसैको छत्र छाया स्वीकार्य हुन सक्दैन। हाम्रो साथमा दुई ठूला छिमेकी मुलुक छन् जो विश्व बजारमा शक्ति राष्ट्रको रूपमा उदीयमान मुलुक हुन्। यी दुई मुलुकमध्ये उत्तरी छिमेकी नेपालप्रति तुलनात्मक रूपमा त्यति आक्रामक रूपमा देखिँदैन। यद्यपि मौन भाषामा ऊ पनि यहाँ आफ्नो प्रतिबिम्ब खोज्ने प्रयत्न नगर्ने होइन। तर तीनतिरबाट घेरेको भारतले नेपालप्रति हेर्ने नजर, भनाइ र गराइमा निकै फरक गर्दै आएको छ। हो, नेपाल भारतबीच खुला सिमाना छ। सामाजिक, सांस्कृतिक तथा अन्य धेरै कुरामा समानता छ। बिहेबारीमा लेनदेन उहिले देखिएको हो। यिनै यावत कुराकै आधारमा नेपाल भारत सम्बन्ध रोटीबेटीको सम्बन्ध भनेर व्याख्या गर्ने गरिन्छ। नेपालको हरेक महत्त्वपूर्ण राजनैतिक तथा अन्य परिवर्तनको बखतमा यो वा त्यो ढङ्गबाट उसको भूमिका कहिले सहज त कहिले असहज नै लाग्ने गरी देखिन्छ। सँगै सात किल्ला जोडिएको नजिकको छिमेक भारतसँग विगतदेखि नै कूटनैतिक कम, अन्तरङ्ग सम्बन्ध ज्यादा हुँदै आएको देखिन्छ। यस्तो सम्बन्धमा उसको हैकमवादी स्वभाव हाबी हुने गर्छ। यो वा त्यो ढङ्गबाट यहाँका हरेक क्षेत्रमा आफ्नो प्रतिछाया छर्लङ्गै देख्न चाहने भारतको स्वभावका कारण कतिपय समयमा दुई देशबीच खटपट पनि हुने गरेका छन्। त्यसैको एउटा बलियो उदाहरण थियो पछिल्लो पटक उसले लगाएको नाकाबन्दी। त्यही बीचमा सृजना भएको दुई देशीय सम्बन्धको खटपट प्रधानमन्त्रीको भारत भ्रमणसँगै करिब सामान्य अवस्थामा आउँदैछ। भारत भ्रमण सकेर फिर्ने बित्तिकै प्रधानमन्त्रीले भनेका थिए, यो भ्रमण पूर्ण रूपमा सम्बन्ध सुधारमा केन्द्रित रह्यो र अब सबै असमझदारी हटेका छन्। तर औपचारिक भ्रमणपछि संयुक्त वक्तव्य नआउनाले उनले भनेजस्तै गरी सबै असमझदारी पूर्ण रूपमा नहटेको स्पष्ट हुन्थ्यो। यद्यपि सम्बन्ध सुधारमा प्रधानमन्त्रीको भ्रमणले सकारात्मक भूमिका नखेलेको भन्न मिल्दैन। दक्षिणबाट फेरे लगत्तै प्रधानमन्त्री उत्तर गएर पनि फर्किएका छन्। चीनको साता लामो भ्रमणको बेला केही महत्त्वपूर्ण सम्झौता पनि भएका छन्। भ्रमणमा सम्झौता भएका कुरा कार्यान्वयनमा देखिने हो भने पक्कै मुलुकले उच्च लाभ लिन सक्नेछ। मुलुकको कार्यकारी प्रमुख करिब महिना दिनको सेरोफेरोमा दुई शक्तिशाली छिमेकको भ्रमण सकेर फर्किँदा दुईतिरका भ्रमणको उपलब्धिबारे तुलनात्मक समीक्षा हुन थालेका छन्, जो स्वाभाविक नै हो। प्रधानमन्त्रीको भारत भ्रमणका बेला भएका उपलब्धि बुँदागत रूपमा के के भन्ने प्रश्नको जवाफ नभएको बेला चीन भ्रमणको बेला भएका सम्झौताले त्यतापट्टिका उपलब्धि बुँदामा उल्लेख गर्न सजिलो भएको छ।
तर कार्यान्वयनमा जटिलता देख्नेहरू पनि धेरै छन्। चीनसँग भएका विभिन्न सम्झौतालाई लिएर भारतले निकै टाउको दुखाएका खबर पनि सार्वजनिक भएका छन्। पारवहन तथा रेल सञ्जाल विस्तार लगायतका केही महत्वाकांक्षी सम्झौताले चीनको प्रभुत्व नेपालमा बढी हुन सक्ने अनुमानमा उसले टाउको दुखाएको हुन सक्छ। बन्द सिमाना तथा भौगोलिक अवस्थितिका कारण पनि चीनसँगको सम्बन्ध भारतसँग जसरी अन्तरङ्ग रूपमा विस्तार हुन त सक्दैन, तर कूटनीतिक समदूरीको अवस्था कायम गर्न जरुरी हुन्छ। नेपाल सामरिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थानमा छ। त्यसैले पनि छिमेकका दुई देशको चासो यहाँको बारेमा बढ्ता हुने गर्छ। प्रधानमन्त्री भारत जाँदा चीन मौन रूपमा तर सक्रिय चासो नदेखाएको होइन, तर प्रधानमन्त्री चीन भ्रमणमा रहँदा भारत चासो निकै उच्च रह्यो। नेपालमा आफ्नोभन्दा दोस्रो छिमेकको प्रभुत्व बढी हुने भएमा उनीहरू हरसमय सशङ्कित भइरहे र भइरहन्छन्। त्यसैले पनि प्रधानमन्त्री चीनबाट फर्किने बित्तिकै त्रिभुवन विमानस्थलमा दुई छिमेकको सम्बन्ध तुलना हुन नसक्ने र यी दुई छिमेकसँगको सम्बन्ध पृथक पृष्ठाधारमा उत्तिकै महत्त्वपूर्ण भएको प्रतिक्रिया दिएका थिए।
चीनले नेपालमा लगानी बढाएर नजिकको सरोकारवाला हुँ भन्ने दाबी बढाउँदै लगेको छ। त्यसैको परिणाम हो उसले नेपालप्रति बढाउँदै लगेको लगानी पनि। अहिलेको भ्रमणमा पनि उसले त्यही रणनीति अवलम्बन गरेको देखिएको छ। हुन त नेपालले तत्कालै अनुभूति गर्न सक्ने कुनै सम्झौता भएको छैन, जसका कारण यसलाई कागजी भुलभुलैया मात्रै भनेर टिप्पणी गर्नेहरू पनि छन्। तर चीन सदाशयता देखाएको छ र नेपाललाई महत्त्व दिएको छ, त्यसले सकारात्मक सङ्केत नै बढी मिलेको छ। यद्यपि यसको प्रतिफल भने सम्झौता कार्यान्वयनपछि मात्रै मूल्याङ्कन गर्न सकिनेछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।